सरकारले फेरि राष्ट्रियपरिचयपत्र सबैका लागि अनिवार्य नरहेको बताएको छ। विभिन्न सार्वजनिक सेवा लिन राष्ट्रियपरिचयपत्र अनिवार्य गरेसँगै सेवा प्रदायक निकायहरूले सबै सेवाग्राहीसँग परिचय पत्र नम्बर माग्न थालेपछि राष्ट्रियपरिचयपत्र तथा पञ्जीकरण विभागले केही वर्गका नागरिकका लागि यो व्यवस्था अनिवार्य नभएको स्पष्ट पारेको छ। विभागले एक सूचना जारी गर्दै बालबालिका आफ्नो हेरचाह आफै गर्न नसक्ने, अशक्त, असहाय वा 90 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकको हकमा राष्ट्रियपरिचयपत्र नम्बर नभए पनि सेवा लिन कुनै बाधा नपर्ने प्रावधानको पुनः स्मरण गराएको हो। विभिन्न स्थानीय तह तथा सेवा प्रदायक निकायबाट तोकिएका वर्गका सेवाग्राहीलाई समेत राष्ट्रियपरिचयपत्र नम्बर माग गरी सेवा लिन कष्ट भोगेको गुनासो आएपछि विभागले यस्तो जानकारी गराएको हो। विभागका निर्देशक मुकेश कुमार केसरीले हस्ताक्षर गरिएको सूचनामा अशक्त तथा ज्येष्ठ नागरिकहरूलाई राष्ट्रियपरिचयपत्र नम्बरका लागि कष्टपूर्वक सेवा इकाइमा पुग्न परेको गुनासो प्राप्त भएकाले ती वर्गका लागि परिचय पत्र अनिवार्य नभएको बेहोरा स्पष्ट पारिएको छ। सरकारले 2081 असार 10 गते नेपाल राजपत्रमा सूचना प्रकाशित गरी विभिन्न सार्वजनिक सेवामा राष्ट्रियपरिचयपत्र वा राष्ट्रियपरिचयपत्र नम्बर अनिवार्य गरेको थियो। यो व्यवस्था अनुसार सामाजिक सुरक्षा भत्ता, स्वास्थ्य बीमा, निवृत्ति भरण, राजस्व, व्यक्तिगत आयकर दर्ता, सवारी चालक अनुमति पत्र, कम्पनी दर्ता तथा नवीकरण, बैंकिङ तथा वित्तीय सेवा, टेलिफोन तथा सिम कार्ड, सामाजिक सुरक्षा कोष र घर जग्गा कारोबार जस्ता सेवाका लागि परिचय पत्र अनिवार्य गरिएको छ। यो नियम चरणबद्ध रूपमा लागू हुँदैछ, जसअनुसार राजस्व सम्बन्धी सेवा, सवारी चालक अनुमति पत्र र कम्पनी दर्ताका लागि परिचय पत्र अनिवार्य भइसकेको छ। बैंकिङ तथा वित्तीय सेवा, टेलिफोन तथा सिम कार्ड, सामाजिक सुरक्षा कोष र घर जग्गा किनबेचमा पनि यो नियम लागू गरिएको छ। राष्ट्रियपरिचयपत्र तथा दर्ता विभागको वेबसाइट मार्फत वा नजिकको जिल्ला प्रशासन कार्यालय वा स्थानीय तहमा गएर फारम भर्न सकिन्छ। यसका लागि औंला छाप, आँखा स्क्यान र फोटो खिच्ने प्रक्रिया हुन्छ। प्रस्तुत कागजातको आधारमा तपाईको विवरण प्रमाणीकरण गरिन्छ। यसका लागि नागरिकताको प्रमाणपत्र, मूल र प्रतिलिपि दुवै, जन्ममिति प्रमाणित कागजात, विवाह दर्ता प्रमाणपत्र, विवाहित भएको हकमा ठेगाना प्रमाणित कागजात जस्तै वडा कार्यालयको प्रमाणपत्र, विद्युत पानीको बिल वा भाडा सम्झौता र सरकारी जागिरे भएमा कर्मचारी परिचय पत्र, छात्र भएमा शैक्षिक संस्थाको प्रमाणपत्र मागिन सक्छ।